नगरपालिकाका मेयर साहबलाई आफ्नो कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्छु।
विचार गोष्ठीका श्रद्धेय अध्यक्ष अनुराग स्वरूपका केन्द्रीय अध्यक्ष नबिना लामाज्यू, कार्यपत्र पत्र प्रस्तोता माननीय रविन्द्र अधिकारीज्यू, मञ्चमा आसीन पार्टीका नेता कमरेडहरू र यहाँ उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम काठमाडौँ महानगरपालिकाबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र गएको वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा एमालेको तर्फबाट उम्मेदवार बनेको म र मेरो टिमलाई जिताउन सायद धेरैले अघि उद्घोषक मित्रले भने जस्तै नचिने पनि एउटा पार्टीगत जिम्मेवारी सम्झेर जुन सहयोग गर्नुभयो, सायद धेरैले भोट त हाल्न पाउनु भएन होला, भोट हाल्न नपाए पनि भोट हाल्नलाई अभिप्रेरित गर्नुभयो। त्यसको लागि अनुराग स्वरूपका केन्द्रीय अध्यक्ष मार्फत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई काठमाडौँ महानगरपालिकामा प्रतिनिधित्व गर्ने मेयर नेकपा एमालेको तर्फबाट सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्दर्भ स्थानीय सरकार र सार्वजनिक शिक्षा कार्यपत्र अलिअलि हेरियो, राम्रोसित हेर्न पाएको छैन, अलिअलि सुने पनि, तर अलिकति सन्दर्भ चाहिँ नि मेरो चाहिँ अलग्गै छ। संविधानले स्थानीय तहको शिक्षा प्लस 2 सम्मको शिक्षा स्थानीय तहलाई दिने भनेर वैधानिक व्यवस्था गरिसक्यो, संवैधानिक व्यवस्था गरिसकेको छ, तर कानुनी व्यवस्था अहिलेसम्म हुन सकेको छैन। त्यसैले अलिकति अन्यलता छ। कतिपय कुरा संविधानले स्पष्ट गर्यो तर कानुन बनेको छैन। अहिले महानगरपालिका आफै पनि अन्यलमा छ भने नयाँ बनेका नगरपालिकाहरू, नयाँ बनेका स्थानीय सरकारहरू झनै अन्यलमा छन्। त्यसकारण यसबारेमा हामी यसरी जाने भनेर स्पष्ट रूपमा खाका कोर्न सकेका छैनौँ। यो एउटा छलफलको एजेन्डा हो। हामी बिस्तारै यसलाई बुझ्दै आफ्नो जिम्मेवारी लिँदैछौँ। अहिले प्रमुख अतिथिले भने जस्तै हिजो केन्द्रमा रहँदा एउटा समस्या थियो, अब स्थानीय तहमा आइसकेपछि सबै आफै नै नीति निर्माता हुने, काठमाडौँ महानगरपालिका एउटा नीति बनाउने, अर्को आएर अन्य महानगरपालिकाभित्र रहेका काठमाडौँ जिल्लामा रहेका 10वटा नगरपालिकाले आफ्नो नीति बनाउँदाखेरि नीति बाजिन सक्ने सम्भावना पनि छ। अर्थात् एउटा क्षेत्रमा लागू गरेको नीति अर्को क्षेत्रमा लागू नहुने स्थिति पनि रह्यो। त्यसकारण यसलाई अब विधिवत रूपमा कानुन रूपमा नै स्पष्ट भएर अगाडि जाँदाखेरि मात्र हामी अगाडि बढ्न सक्छौँ। अहिले हामी सबैको चाहना चुनाव ताका नेकपा एमाले हामीले एजेन्डा बनाएका थियौँ। अब विद्यालय शिक्षा निःशुल्क हुनुपर्छ। त्यो निःशुल्क मात्र होइन, महानगरपालिकाभित्र अनिवार्य पनि गरिनुपर्छ। देशको एकमात्र राजधानी, त्यहाँ रहेका कोही पनि बालबालिका शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु हुँदैन। अनिवार्य भनेर उहाँ पनि अहिले पनि धेरै जस्तो भाइ बहिनीहरू विद्यालयसम्म नदेखेका, विद्यालय पुग्न नसकेका छन्। उहाँहरूलाई पनि अब निःशुल्क मात्र नभई अनिवार्य गराउने किसिमको हामीले पहल गर्नुपर्छ। तर अनिवार्य भइरहँदाखेरि हामी बिचमा प्रतिस्पर्धी छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यो शिक्षा लिन आउने भाइ बहिनीहरूलाई बाध्यकारी हामी बनाउन सक्दैनौँ। विकल्प धेरै छन्। अहिले सार्वजनिक शिक्षाको विकल्पको रूपमा निजी क्षेत्र टोल टोलमा छ। जति सार्वजनिक विद्यालयहरू छन् त्योभन्दा बढी निजी विद्यालयहरू छन्। त्यसमा विशेष गरिकन अब हामीले सार्वजनिक शिक्षाको उत्थानको लागि काम गरिराख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको हक अधिकारलाई काम गर्ने विद्यार्थी सङ्गठनहरू, पढाउने शिक्षकहरू, शिक्षक सङ्गठनहरू र विद्यालय व्यवस्थापन कमी पनि हामीले अब पुनर्विचार गर्नुपर्छ। अहिले धेरै ठाउँमा विद्यालय व्यवस्थापन कमिटीहरू जुन निर्देशिका अनुसार गठन भइरहेको छ त्यसले विद्यालय व्यवस्थापन सहयोग पुर्याउन सकिरहेका छैन। त्यसकारण अब हामीले हिजो विद्यार्थी भाइ बहिनीहरू आजका नेता बनिसके पार्टीका जिम्मेवार नेता ठाउँमा छन्। हिजो 46 साल 36 सालको आन्दोलन भनोस्, चाहे 46 सालको आन्दोलन भनोस् या 42 62 63को आन्दोलन, हरेक आन्दोलनको अग्रणी भागमा विद्यार्थीहरू छन्। विद्यार्थी सङ्गठनले त्यसको नेतृत्व गरेको छ, अग्रणी भूमिका खेलेको छ। तर हामीले परिवर्तन धेरै ल्यायौँ, तर परिवर्तनको स्वाद सामान्य नेपाली जनताले पाउन सकेका छैनन्। विद्यालय अहिले पनि व्यावसायिक रूपमा अगाडि बढेका छन्। विद्यालय हिजोभन्दा सायद हामीले विद्यालयमा पढ्दाखेरि, हामीले एसएलसी जाँच दिँदाखेरि त्यसबेला एसएलसीमा पास गर्ने भनेको कलेज कतिवटा छ, कलेजको क्यापेसिटी अनुसार विद्यार्थी सङ्ख्या पास गर्थ्यो। अहिले चाहिँ निजी क्षेत्रका थुप्रै विद्यार्थी छन्, त्यसकारण विद्यार्थी पास गर्ने सङ्ख्या धेरै बढ्यो। कुनै बेला जम्मा 14% 15% विद्यार्थीलाई पास गर्थ्यो, 85%लाई फेल गर्थ्यो भने आज 50% पास गर्ने 15% मात्र फेल गर्ने प्रचलन आइसक्यो। अब त हुँदा हुँदा फेल नगर्ने प्रचलन पनि आइसकेको छ। भन्दाखेरि हामीले व्यावसायिकतातिर अगाडि बढायौँ, तर गुणस्तरतिर हामीले चाहेअनुसार अगाडि बढाउन सकेको छैन। यसतर्फ पनि अब विद्यार्थी युनियनहरूले ध्यान दिनुपर्छ, विद्यालयको स्तर बढाउनतर्फ पनि हामीले ध्यान दिनुपर्छ, ताकि अब हामीले विद्यालय विशेष गरिकन सार्वजनिक शिक्षा, सार्वजनिक विद्यालयको लागि, सामुदायिक विद्यालयको लागि अब स्थानीय तहमा जिम्मेवारी आइरहँदाखेरि हामीले भौतिक पूर्वाधारलाई पनि ध्यान दिनुपर्छ। अहिले हेर्ने हो भने विशेष गरिकन सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधार छैन, शौचालयको राम्रो व्यवस्थापन हुन सकेको छैन, विज्ञान प्रयोगशालाको, खेलकुद मैदानको लगायत विभिन्न भौतिक पूर्वाधार त्यहाँ छैनन्। त्यो भौतिक पूर्वाधारलाई हामीले तुलनात्मक रूपमा निजी क्षेत्रको बनाउन नसके तापनि, निजी क्षेत्रको जस्तो बनाउन नसके तापनि हामीले अहिले जे जस्तो अवस्थामा छ त्यसमा सुधार ल्याउन आवश्यक पनि छ। त्यसतर्फ हामीले ध्यान दिनु नै पर्छ। अर्को भनेको अब हामीले विशेष गरिकन काठमाडौँ महानगरपालिका मात्र हेर्ने हो भने एउटा दाताले के भन्छ भने यहाँका स्थानीय घरबार भएका व्यक्तिभन्दा डेरामा बसेका अभिभावकहरूका छोराछोरी मात्र सामुदायिक विद्यालयमा पढ्ने गरेका छन्, जसको आर्थिक अवस्था एकदम न्यून छ, जो आएर यहाँ भर्खर भर्खर आएर सानातिना व्यवसायमा अल्झिरहेका अभिभावक छन्, उनीहरूका भाइ छोराछोरी मात्रै सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन्। त्यसको रिजल्ट निजी विद्यालयमा सुविधा सम्पन्न विद्यालयमा पढेका विद्यार्थीको जस्तो नआउन सक्छ। अब हामी सबैको दायित्व भनेको स्थानीय सरकारले मात्र गरेर सक्दैन, विद्यार्थी युनियनहरूको पनि, विद्यार्थी आफूले पनि केही योगदान आवश्यक छ। त्यसको लागि हामीले सल्लाह गरेर समन्वय गरेर हामी अगाडि बढाउँछौँ। र अहिले जीवन उपयोगी शिक्षा हाम्रो आवश्यकता हो। पढ्ने मात्र होइन, पढिसकेपछि उसको आफ्नो खुट्टामा आफै टेकेर अगाडि बढ्न सक्ने व्यावसायिक शिक्षाको हामीलाई आवश्यकता छ। त्यसतर्फ स्थानीय सरकारले, महानगरपालिकाले जोड दिन्छौँ भनेका छन्। व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षालाई हामी प्राथमिकता दिन्छौँ। त्यसको लागि अहिलेको पाठ्यक्रममा पनि आवश्यकता अनुसार विज्ञहरूसँग सल्लाह गरेर परिमार्जन गर्नुपर्ने आवश्यक हुन सक्छ। त्यसतर्फ हामी अगाडि बढ्नेछौँ। अहिले मैले धेरै कुरा नराखिकन भोलि जिम्मेवारी आउँदैछ, कानुनले के कस्तो जिम्मेवारी दिने हो, अहिले जस्तो केही संविधानले दिएका अधिकार पनि आदेशबाट खोसिएका छन्। उदाहरणको रूपमा अहिले काठमाडौँ महानगरपालिका एउटा विषयमा विवादमा छ। संविधानले बहाल कर स्थानीय सरकारले उठाउने भनेर स्पष्ट रूपमा उल्लेख छ। अब हामीले गएको नगर सभाबाट निर्णय गरेर बहाल कर 10% जुन नेपाल सरकारले उठाइरहेको थियो हामीले उठाउँछौँ भन्दाखेरि नेपाल सरकारले तपाईँहरूले उठाउन पाउँदैन, यो त हामीले उठाउनु पर्छ भनेर विवाद गरिरहेको छ। भोलिका दिनमा शिक्षाको क्षेत्रमा त्यो विवाद आउन सक्छ। त्यस कारणले कानुन बनाएर हामी अगाडि बढ्नु आवश्यक छ। त्यसको मान्यज्यूहरूले स्पष्ट रूपमा अब कानुनी अधिकार स्थानीय तहलाई कानुनले पनि त्यही किसिमको अधिकार सम्पन्न र साधन स्रोतले पनि सम्पन्न बनाउन आवश्यक छ। अहिले जिम्मेवारी दिएको छ तर बजेट कटौती गरिएको छ। त्यस्तो भयो भने फेरि स्थानीय सरकारले चलाउन सकेन भने केन्द्रतिर तान्ने षड्यन्त्र पनि हुनसक्छ। त्यसतर्फ हामी सचेत छौँ र हामी सबै सचेत भएर भोलिका दिनमा विद्यार्थी युनियनका जिम्मेवार नेता कमरेडहरू, शिक्षक साथीहरू, शिक्षाविदहरू, तपाईँ हामी सबै मिलेर सामुदायिक शिक्षालाई आजको भन्दा अझ उत्कृष्ट बनाउन आवश्यक छ। त्यसतर्फ हामी संयुक्त रूपमा लाग्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यूलाई, उहाँले राम्रो सुझाव दिएर जानुभएको छ। यसैबीचमा अँधेरा सोभियुका निर्वाचन आयोगका अध्यक्ष कमरेड तुलसी मैनाली आउनुभएको छ। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालीकोटको खाँडा नगरपालिकाका मेयर साहब आउनुभएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले काठमाडौँमा रहेका सबै नगरपालिकाका मेयर साहबहरूलाई बोलाएका थियौँ, तर सबै केही आउनुभयो, अरू अनुपस्थित रहनुभयो र प्रतिनिधिमूलक तरिकाले हामीले विद्यासुन्दर दाईलाई बोल्न दिएको हो। जरसिङ पाण्डे हुनुहुन्छ कालीकोटको खाँडा चक्र नगरपालिकाका मेयर साहब, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद। हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई, उहाँले शिक्षाको इतिहासदेखि लिएर हाम्रो कस्तो प्रकारको कार्यक्रमहरू जनताको बिचमा लैजाने, विद्यार्थीको बिचमा लैजाने कङ्क्रिट खाका निकाल्ने भन्ने विषयमा भनिसक्नु भएको छ। यसपछि भक्तपुर बहुमुखी क्याम्पस नेवी सङ्घका नेता, उहाँ नेपाल दलित विद्यार्थी सङ्घ भक्तपुर कार्य समितिको सभापति हो, राष्ट्रिय बाल क्लब सञ्जाल नेपालको संस्थापक अध्यक्ष पनि हो, भक्तपुर बहुमुखी क्याम्पसको सचिवको उम्मेद्वार पनि हो। उहाँ आज नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घबाट अन्धेरा प्रवेश गर्दै हुनुहुन्छ। जोरदार तालीका साथ उहाँलाई अन्धेरा न्यानो स्वागत छ। उहाँलाई प्रवेश गरेर टिका लगाएर खाता लगाएर प्रवेश गर्दा हुनुहुन्छ। श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली, धेरै धेरै धन्यवाद छ उहाँलाई। दिपेश बिसुङ्के, भक्तपुरवासी दिपेश बिसुङ्के अन्धेरासुमा प्रवेश गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँ आउनुहोस्, लाखौँ लाख